नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 अक्टोबरको दिन हजुरहरूका ग्रह गोचरले कस्तो बनाउँछ, हजुरको ग्रहले आज के बनाउँछ, स्वास्थ्यमा हजुरको कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा, धन सम्पत्तिमा कस्तो रहन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आज दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 17 गते, शुक्ल पक्ष, एकादशी तिथि 2:42 दिनको, अक्टोबर महिनाको आज 3 तारिक शुक्रबार। आज चन्द्रमा चाहिँ रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त 11:52बाट 12:39सम्म, अमृतकाल आजको 10:55बाट 12:29सम्म। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा 7:57बाट 9:19मा गरेको काम नि सधैँ शुभ हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय राहुकाल 10:47बाट 12:15सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ त्यो अलिकति अप्ठ्यारो पर्छ र राहुकाल पार गरेर गर्नु सबै काम शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेले आजको दिनमा कस्तो रहन्छ, तपाईँका ग्रहले योगले कस्तो बनाएको छ भने आजका दिनमा तपाईँलाई जागिर गर्नेहरूको, जो जागिर गर्छ नि त्यसको उच्च पदको नियुक्ति हुन सक्ला। आजका दिनमा राम्रो दिन बनेको छ। आर्थिक स्थिति पनि हजुरको सुधार हुनेछ। बिजनेसमा हजुरले बिजनेसका लागि अलिकति खर्च हुन्छ, भए पनि जति खर्च हुन्छ नि त्योभन्दा ज्यादा लाभ हुन्छ। साहित्यमा लापरवाही नगर्नुहोला, हानि हुन सक्ला। धन सम्पत्तिमा आज हजुरको ठिकठाकै रहन्छ। कोही एउटा नयाँ हजुरको बाटो खुल्न सक्ला। यात्रा भयो भने लाभ हुनेछ हजुरको। साहित्यमा ठिकठाकै रहन्छ हजुरको आजका दिनमा। र आज घर परिवारमा कसैसित अलिकति मन अलिकति उदास हुन सक्ला, अलिकति चिन्ता हुन सक्ला, कसैको कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। परिवारमा केही गल्ती सोच आज नल्याउनु होला। आमा बाउ भाइ बहिनीसँग सम्बन्ध राम्रो बनाएर राख्नु भने तपाईँलाई शुभ भएर जान्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने शुक्रबारको दिन छ, पिपलका वृक्षका तल दीप जलाइदिनु र 108 पल्ट शनि महाराजलाई ओम शनिचराय नमः यति गरेर 108 पल्ट चाहिँ गरेर निस्किनु भने तपाईँको चारैतिर राम्रो हुन्छ आजका दिनमा। बोली, तपाईँको बोलीले अलिकति बिग्रिन्छ नि, ग्रहले गरेर बोली बिग्रिन्छ, नियन्त्रण राख्नुपर्छ। नियन्त्रण राख्नुभयो भने लाभ भने पक्का पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई तपाईँका ग्रहले आज कस्तो बनाएको छ, के गर्दा राम्रो हुन्छ भने आज घरमा हजुरको सारा यति खुसी हुन्छ नि, आनन्द लागिरहन्छ। फ्यामिलीमा पनि कोही सदस्य कहीँबाट हजुरको बढ्नेछन्, पाहुना आउने दिन बनेको छ हजुरको। अविवाहित जो छ त्यसको विवाहको प्रस्ताव आजका दिनमा आउन सक्ला, जसले गरेर त्यो आज आएको प्रस्ताव हजुरको विवाह हुन सक्ला। त्यति राम्रो आज दिन बनेको छ हजुरको। र धन सम्पत्तिमा भने आज हजुरको केही मनोरञ्जन काममा सफलता हुन्छ, धन लाभ हुन्छ, केही काम आज केही वस्तु आज किन्न सकिन्छ। जागिरमा कोही नयाँ अफारको इन्तजार रहन्छ हजुरलाई आजका दिनमा। र हजुरले न्यायमा, स्वास्थ्यमा नि न्यायमा हजुरले योग गर्नुपर्छ आजका दिनमा। त्यति गर्नुभयो भने स्वास्थ्य हजुरको राम्रो बनेर जान्छ। लभ लाइफमा भने आज परिवारको सदस्यसँग तालमेल बनाएर राख्नु भने आज प्यारमा पनि आनन्द रोमान्टिकको दिन पार हुन्छ, राम्रो लागिरहन्छ। आजका दिनमा के गर्नुपर्छ भने नि आज पापकुश एकादशीको व्रत लिनुपर्छ हजुरले भने तपाईँको सबै काम पुरा भएर जान्छ, राम्रो भएर जान्छ। र तपाईँले आज कसैसँग वाद विवाद झगडाबाट चाहिँ टाढा बस्नुपर्छ। तपाईँका ग्रहले कसैलाई झगडा पनि हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। किनभने तपाईँको एउटा ग्रह यस्तो बनेको छ, अलिकति अमिलो वाक्य निक्लिन सक्ला, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। र आजको लाकी नम्बर हजुरको 5, निलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरको के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा सन्तानको आज खुसी भइरहन्छ, पति पत्नीमा पनि आज प्रेम भाव बढ्नेछ, साथीसित राम्रो सहयोग पाइन्छ, कोही अधुरो सूचना नजानिकन केही कार्य आज गर्नुभयो भने त्यसमा चाहिँ हजुरलाई राम्रो परेशानी हुन सक्ला, ध्यान दिनुपर्छ। आज जोसमा आएर कसैले सल्लाह मागेन भने नि हजुरले सल्लाह नदिनु होला, किनभने नि अलिकति मानहानि हुन सक्ला, परेशानी हुन सक्ला, केही काममा फस्न सकिला, अप्ठ्यारो काममा, र त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। व्यवसायमा कोही नयाँ अवसर आज हजुरलाई पाउनेछ। आज तपाईँको नि भाग्यशाली दिन बनिरहेको छ। आमाको स्वास्थ्यमा अलिकति चिन्ता हुन्छ आजका दिनमा, घरको ठुलो मान्छेमा र परिवारमा भने आज कोही आफ्नो सम्बन्धमा अलिकति तनाव हुन्छ, आफ्नो केही कुराले लिएर नि मनमा के गरौँ गरौँ त्यस्ता खालको अनुभव हुन सक्ला। परिवारमा राम्रो मिलाप्रीतिले बस्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदामा दीप जलाइदिएर चाहिँ 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरलाई आज केही वस्तु हराउने नि सम्भावना देखाइरहेको छ र अलिकति ध्यान दिनुपर्छ। राम्रो दामी वस्तु हराउन सक्ला, अलिकति ख्याल गर्नुपर्छ। हजुरको लाकी नम्बर आजको 7 पहेँलो रङ लिनु तपाईँले भने आजका दिनमा राम्रो हुन्छ। अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा जसले आजका दिनमा यो राशिले इन्टरनेटमा काम गर्छ नि राम्रो समाचार पाइन्छ। धन कहीँ लगाउँदाखेरि पनि आज सोचेर मात्रै लगाउनुपर्छ, सोचेर सल्लाह गरेर लगाउनु भयो भने फस्न सकिन्छ। अफिसमा हजुरलाई फुर्तीको स्थिति आज बन्नेछ। केही कुराले गर्दाखेरि हजुरको करियरमा भने कारोबारमा मजबुत बनाएर लानेछ। आज हजुरको जागिरको समयमा पनि आज हजुरको आनन्दको दिन पार्छ। तर स्वास्थ्यमा चाहिँ कस्तो हुन्छ भने नि अलिकति कानको पीडा पो परेशानी पो गर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र प्रेम सम्बन्धमा भने आजका दिनमा अलिकति कुरा काट्ने दिन हुन्छ, मनमा केही शङ्का हुन सक्ला, परिवारको साथमा सुख अलिकति कमी हुन्छ, आज आनन्द त्यति हुँदैन नि, त्यसले गर्दा मन अलिकति हजुरका अलिकति कष्ट हुन सक्ला मनलाई। तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई ओम नमः शिवाय 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ, वैवाहिक जीवनमा पनि आनन्द आउँछ। र आजको दिनमा साथीसित आज घरमा माहौल राम्रो बदलिनेछ। र आज तपाईँले लाकी नम्बर 4 लिनुपर्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। अब सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँका ग्रहले योगले के बनाइराखेको छ, के भनिरहेको छ भन्दा आजका दिनमा मन कोही जबरजस्ती योजना बनाउन खोज्दछ, जसले पुरा गर्नका लागि पनि अलिकति कष्ट हुन सक्ला। भाइ बहिनीको साथी आज साथ पाइन्छ र काम चाहिँ पुरा हुन सक्ला, तर कष्ट हुन्छ हजुरका। जो मार्केटिङमा काम गर्छ नि जो त्यसलाई आज अलिकति परेशानी हुन्छ, केही कामले होस् केही धनले होस् अलिकति कष्ट हुन सक्ला। स्वास्थ्यमा आज हजुरले पानीबाट चाहिँ बच्नुपर्छ, पानी खाँदा हजुरले अलिकति तातो बनाएर खानुपर्छ, नभए तपाईँको स्वास्थ्य अलिकति बिग्रिन सक्ला। प्रेम जीवनमा रोमान्टिक दिन आज, आनन्दको जीवन आज पार हुन्छ र आज कहीँ घुम्न पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई स्मरण गरेर शनि महाराजलाई पूजा गरेर सक्नुहुन्छ भने 108 पल्ट शनि चराए भनेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईँका कोही ग्रह बिग्रेका छन् भने आजको दिनमा शुभ भए पनि जान्छ। र आज केही कारोबारमा त्यति गर्नुभयो भने लाभ पनि हुन्छ हजुरको। लाकी नम्बर आजको 7 हुन्छ, हरियो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजका दिनमा कोही महत्त्वपूर्ण कार्य पुरा गर्ने दिन बनेको छ। घरमा ठिकठाकै रहन्छ, आफ्नो साथमा आज आत्मबल बढाएर राख्नुपर्छ। तपाईँले बाहिर जान बस्नुपर्छ, आज कोही बाहिर यात्रा गर्न चाहिँ बस्नुपर्छ। स्वास्थ्य अलिकति बिग्रिन सक्ला आजका दिनमा, अलिकति ध्यान दिनुपर्छ। खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। व्यवसायमा राम्रो दिन बनेको छ, राम्रो लाभ हुने दिन बनेको छ, भाग्यले साथ दिन्छ हजुरलाई आजका दिनमा। र परिवारमा अलिकति केही चिन्ता थियो भने नि आज त्यो चिन्ता समाधान भएर जान्छ। र प्रेम सम्बन्धमा भने अलिकति कसैले कुरा लगाउँदा मनमा अलिकति कष्ट हुन सक्ला तपाईँलाई, अर्काको कुरा सुनेर र अर्काको कुरा नसुनी धैर्य राख्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु, तपाईँ राम्रो हुन्छ, शुभ हुन्छ। तपाईँ जति मेहनत त्यति गरेर तपाईँ मेहनत गर्नुहुन्छ नि तपाईँलाई सबैले मान्नेछन्, लाभ पनि हुनेछ। हजुरको लाकी नम्बर हुन्छ आज 5, पहेँलो रङ लिनु तपाईँले भने राम्रो हुन्छ।
गरी अब तुला राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको तर्फमा ज्ञान पाइनेछ, सबैले ज्ञान दिनेछन्। बिजनेसमा पनि नयाँ नयाँ कन्ट्र्याक्ट आज हजुरलाई पाइनेछ। आर्थिक स्थिति पनि आज सुधार हुन्छ। को कृषि कारोबार गर्छ नि आज केही वस्तु किन्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। खर्च हुन्छ। व्यवसायमा राम्रो निर्णय लिएर मात्रै हजुरले काम गर्नुपर्छ है। 10 पल्ट सोचेर मात्रै आज काम लागू गर्नुपर्छ, नभए अलिकति अप्ठ्यारो पर्न सक्ला तपाईँलाई। स्वास्थ्यमा भने हजुरको ठिकठाकै रहन्छ, तर आमाको स्वास्थ्यमा अलिकति दुःख पर्न सक्ला। र प्यारमा भने आज परिवारमा केही कुरा सुनिन सकेला, त्यसले गरेर तपाईँ त्यो कुरालाई क्लियर बनाएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर, लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ र लक्ष्मी मातालाई सेवा गरेर हजुर घरबाट निस्किनु राम्रो हुन्छ। त्यति गर्नुभयो भने विदेश जाने हजुरको कोही प्रयास छ भने नि कोही अफार आउन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भने आज तपाईँको काम गर्नुभयो भने लाभ हुने दिन बनेको छ। आर्थिक स्थिति पनि आज हजुरको राम्रो हुन्छ। मनमा नि प्रसन्न भएर छ, राम्रो समाचार कहीँबाट आउन सक्ला। विरोधीबाट आज विजय प्राप्त हुन्छ हजुरको। स्वास्थ्यमा राम्रो हुन्छ। कोही राजनीतिमा गर्नेहरूको भने आज उत्साही फुर्ती भइरहन्छ आज मन हजुरको। र हजुरको धन सम्पत्तिमा कारोबारमा लाभ हुन्छ। आज तपाईँले जे काम गर्नुहुन्छ नि, जे विस्तार गर्नुहुन्छ नि, त्यो हजुरको राम्रो भएर जान्छ। तर रिसबाट चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ है। रिस ज्यादा गर्दाखेरि के हुन्छ भने तपाईँले बनेको काम पनि बिग्रिन सक्ला, त्यसले रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। लभ लाइफमा भने आज खास गरेर साथीसित मजबुत हुन्छ। सन्तानको सुख पाइने योग हजुरलाई देखाइराखेको छ। तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँका ग्रह राम्रा हुन्छन् भने विष्णु भगवानलाई पूजा गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। र आज सामाजिक काममा पनि अलिकति कुदाकुदी हुन्छ, मान सम्मान पनि बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। गरी अब धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको योग्यता अनुसार सफल हुनेछ, अर्जित गरिन्छ। जिन्दगीमा कोही नयाँ बाटो खुल्नेछ, आज हजुरको कोही विकल्प आज निक्लिनेछ, राम्रो हजुरको भाग्यले साथ दिनेछ र आजको दिनमा तपाईलाई सबैले सहाय गर्नेछ। बिजनेस अगाडि बढाउने पनि मौका आज पाइन्छ। सामाजिकमा जो सामाजिक क्षेत्रमा काम गर्छ नि त्यसलाई सम्मान आज बढ्छ हजुरको। र आज धन सम्पत्तिमा भने करियरमा ठिकठाकै दिन पार हुन्छ। हजुरका भित्र भएको केही बुद्धि आत्मविश्वास आज राम्रो भएर लाभ हुने दिन बनेको छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ, खर्च बढ्न सक्ला नि आजका दिनमा। फ्यामिलीमा परिवारमा सम्बन्ध सुधार बनाएर राख्ने योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा अलिकति कुरा काट्ने दिन हुन्छ कि तपाईँले के उपाय गर्नुपर्छ भने आजका दिनमा कोही पक्षी पंक्षीलाई के वस्तु खुवाएर केही वस्तु दिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको केही काममा बाधा भइरहेको छ भने नि त्यो हजुरको पुरा हुने दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आजको 4, हरियो रङ लिनु भने तपाईँलाई राम्रो हुन्छ। कहीँ धन लगाएको थियो भने आज लाभ पनि हुन्छ हजुरलाई, त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन राम्रो हुन्छ भने आज तपाईँको मानसिक अलिकति यताउति हुन सक्ला, कष्ट हुन सक्ला, ध्यान दिनुपर्छ। केही कुरा कसैले गर्दा हजुरलाई रिस उठ्न सक्ला, तर कन्ट्रोल गर्नुपर्छ, हजुरले सोचेर मात्रै काम गर्नुपर्छ आजका दिनमा। र हजुरका मनका कुरा कसैलाई पनि बिल्कुल नभन्नु होला आजका दिनमा, भन्नु भने नि हजुरलाई फसाउन सक्ला। शारीरिक रूपमा त्यति राम्रो चाहिँ आज देखेको छैन, मामुली परेशानी चाहिँ पक्का पनि हुन सक्ला आजका दिनमा। र हजुरको करियरमा आज सफलता हुने दिन बनेको छ। तपाईँले धैर्य राख्नुभयो भने स्वास्थ्य बिग्रिन्छ, अलिकति कष्ट हुन सक्ला, त्यस्तो महसुस आज तपाईँलाई हुन सक्ला। प्रेम सम्बन्धमा भने आफ्नो केही कुराले गरेर, आफ्नो केही मनले गरेर हजुरको अलिकति सम्बन्ध बिग्रिन सक्ला। पारिवारिक सुख पाइन्छ। सन्तानको चिन्ता केही थियो भने त्यो पनि हजुरको पुरा भएर जान्छ, राम्रो हुन्छ है। तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नु, शिवलाई ओम नमः शिवाय 108 पल्ट जप्नु तपाईँले। त्यति गरेर शिवको कृपा हजुरलाई चलिरहेको छ र त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। कोही साथीले हजुरलाई तोहफा पनि एउटा दिन कोही सक्ला। हजुरको लाकी नम्बर 4, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजका दिनमा हजुरको अफिसमा होस्, बिजनेसमा होस्, अलिकति सतर्क रहनुपर्छ र राम्रो छ, तर कहीँ सरप्राइज गिफ्ट आज हजुरलाई पाइन सक्ला। पारिवारिक जीवन साथीमा पनि आज राम्रो समय बित्नेछ, मन प्रसन्न भइरहन्छ। कोही सन्तानको प्रतियोगिता परीक्षा थियो भने आज सफलता पक्का पनि हुन्छ, त्यसले गर्दा पनि मन हजुरको प्रसन्न भइरहन्छ। समाजमा सम्मान आज पाइन्छ र मन दिल हजुरको राम्रो आनन्दले दिन पार हुनेछ। हजुरको करियरमा आज कस्तो हुन्छ भने राजनीतिमा गर्नेहरूको भने तपाईको आज धन लाभको योग देखाइरहेको छ। साहित्य राम्रो रहन्छ, तर खानपिनमा चाहिँ राम्रो ध्यान दिनुपर्छ हजुरले। प्रेम सम्बन्धमा भने जो प्रेम गर्छ नि विवाहको योग्य भएको छ भने विवाहको केही कुरा आउन सक्ला तपाईलाई। परिवारमा हर काममा हजुरको आज मङ्गलामय हुने दिन बनेको छ। हजुरका भाग्यले आज साथ दिनेछ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर सक्नुहुन्छ भने साना कोही नानीलाई केही वस्तु मिठो वस्तु खुवाइदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ नि। आज तपाईँको नभए नि वाहनबाट गाडीबाट अलिकति सतर्क रहनुपर्छ, दुर्घटना हुने योग देखाएको छ नि, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनु भएन भने कष्ट हुन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी मीन राशितर्फ, मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईँ काममा व्यस्त रहन्छ, कामकाजमा आज राम्रो रहन्छ तर व्यस्त रहन्छ। बेलुकीको टाइममा अलिकति थकाइको अनुभव हुन सक्ला हजुरलाई, तर निक्लिँदाखेरि अलिकति सावधान भएर निक्लिनुपर्छ कर्मक्षेत्रबाट। र हजुरको धन सम्पत्तिमा ठिकठाकै रहन्छ। जागिर गर्नेहरूको आज कोही ठुलो मान्छेको सहयोग पाइएन भने अलिकति कष्ट हुन्छ, पाइने योग बनेको छ तर पाइएन भने चाहिँ अलिकति कष्ट हुन सक्ला। तपाईलाई नि थकाइको अनुभव, अल्छीको अनुभव आज पक्का पनि हुन सक्ला। प्रेम जीवनमा भने आज हजुरको राम्रो दिन बनिरहेको छ, आनन्दले दिन पार हुन्छ। तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा कोही मन्दिरमा गएर कोही फल चढाइदिनु भने तपाईको सौभाग्य बनिरहन्छ र हजुरको कृपा चलिरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु भने आजका दिनमा तपाईलाई राम्रो हुन्छ।